होइन ए गौतम, सुन त, तेरो सबै साथीहरूको बिहे भइसक्यो, तेरो भने अत्तो पत्तै छैन। अस्ति पण्डितले राम्रै एउटी केटीको कुरा ल्याएको थियो, म कुरा अगाडि बढाउँ?
पर्दैन कुरा चलाउन।
के आफूले खोजेर गर्नु पर्यो कि मैले खोजेको केटीसँग बिहा गर्नु पर्यो? अब म धेरै काम गर्न सक्दिनँ, बुझिस्?
भेट्न पाएको छैन बिहेको कुरा।
खालि दलाएको छ दलाएको छ।
हेलो। हेलो, के हो फ्ल्यासब्याकको याद आयो क्या? हेरे हेरे भइस् त।
Congratulations.
Thank you.
बल्ल जोडी सुहाएको देख्यो।
तैँले चाहिँ कहिले झ्याइ पार्ने हो के?
अब आफ्नो त यसरी 7-7 वर्षसम्म पछि लाग्ने कोही भेटा छैन हेर। डबल डिग्री सकाउने हो, बाउ आमाले खोजेकोसँग झ्याइ पार्ने हो म त। ल तिमीहरू इन्जोय गर है, म तल आउँछु। कङ्ग्रेचुलेसन्स।
बाई।
हाई सीमा।
हाई।
दुब्लाएछ तिमी त।
अँ, अलिअलि।
Thank you.
Okay.
अनि के छ हालखबर?
ठिकै छ।
के गर्दैछौ?
आजभोलि फेसन डिजाइनिङ गर्दैछु।
हेलो फरासा, के छ तिम्रो हालखबर?
Hi Mahesh, been so long है। सबै ठिक छ तिम्रो?
सब ठिक छ।
हाई फरासा, चिन्यो मलाई?
गौतम, चा राखे।
के छ आर्किटेक्चर इन्जिनियर साहब? मलाई थाहा थियो त यहीँ भेटिन्छस् भनेर। के छ गौतम ब्रो? चार आँखे। मैले होइन, फरासाले भनेको। कति समयपछि भेटिस् हिजो फरासालाई?
धेरै होइन, 485 दिन।
दिन गन्दै बसेको रहेछस्। हिजो पनि तँलाई भाउ दिएन नि त्यसले। पहिलाको जस्तै एटिट्युड रहेछ त्यसको।
खै मलाई त राम्रै भाव पाए जस्तो लाग्यो।
अँ, देखेको थिएँ मैले पनि। छाडिदिए त्यसलाई, त्यो तेरो लागि बनेकी होइन।
अरूलाई मन पराएको पनि त थाहा छैन नि, अनि कसरी छोडौँ उसलाई?
बाबा, मर्निङ वक गर्दैछु म, राख्नु फोन।
I'm sorry, मैले तिमीलाई किडन्याप गरेको होइन है।
ओए, त पागल होस् त। एक त मान्छेलाई बेहोस बनाइस्, अनुमति बिना यस्तो अनकन्टा ठाउँमा ल्याएछस्, अनि भन्छस् किडन्याप गरेको होइन? के गरेको त? माया गरेको?
Thank you मेरो मनको कुरा बुझेकोमा।
गौतमे चाराखे, तेरो काम हो यो? किन किडन्याप गरिस् मलाई? यसको रिजल्ट एकदम नराम्रो हुन्छ भन्दैछु मैले।
केही पनि हुँदैन, मैले तिमीलाई फेरि पनि भन्छु, मैले तिमीलाई किडन्याप गरेकै होइन। मैले त तिमीसँग आफ्नो लागि अलिकति समय लिएको। तिमीसँग मेरो लागि कहिले पनि समय भएन, न पहिले न अस्ति। त्यसैले बाध्य भएर यो गरेको।
ए बाध्य भयो, तर किडन्याप गरेको चाहिँ होइन। र कुन ठाउँमा ल्याइस् तैँले मलाई यो?
प्रेमी राजाले आफ्नो रानीको यादमा बनाएको महल, रानी महल। प्रेम पनि कति अनौठो हुन्छ है। कसैले आफ्नो प्रेयसीको लागि यत्रो महल बनाउँछन्, अनि कसैले आफूलाई प्रुफ गर्नको लागि यसरी समय लिन्छन्।
Shut up!
फरासा,
हात छोड चाराखे, हात छोड भन्दैछु, यसको परिणाम राम्रो हुँदैन है। How dare you, तँ लद्दुको यत्रो आँट।
आँट त आँटै हो, जस्तोले आँटे पनि। एउटा मात्र कन्डिसनमा तिमी यहाँबाट पारी जान सक्छौ।
कस्तो कन्डिसन?
तिमीले मसँग यहाँ 15 दिन बिताउनुपर्छ। यो 15 दिनमा म प्रुफ गरिदिन्छु म लद्दु होइन, तिम्रो लागि मरिमेट्ने प्रेमी हुँ। मलाई 15 दिन देऊ, त्यसको साटो म तिमीलाई माया गर्ने मुटु दिन्छु।
ल ओके फाइन, दिएँ। 15 दिन मेरो लाइफको तँलाई मैले दिएँ। इनफ्याक्ट तेरो काउन्टडाउन अहिले भर्खरबाट सुरु भयो। डे 1 ओभर, 14 दिन बाँकी छ अब। र अर्को कुरा, यो 15 दिनमा त प्रेम बस्छ भनेर सोचेको होला, त्यो परको कुरा हो। तँसँग मात्र घृणा गर्नेछु मैले, प्योर हेट्रेड।
घृणा नै भए पनि 15 दिनको तिम्रो साथ त पाउनेछु।
इन्सपेक्टर साहब, इन्सपेक्टर साहब, लौ न, म त बर्बाद भएँ हजुर।
के हो? 8 रेक्टरको भुइँचालो जस्तो गुर्र आउनुपर्छ। के भयो बुढा?
इन्सपेक्टर साहब,
उता उता। सर सर कति सुतिरह भने?
बिहानदेखि घुरिया है, निन्द्रै आउँदैन। बस्नुहोस् है।
ए
तपाईँ चाहिँ उठ्नुहोस् है।
ए
ल भन्नुहोस् के भयो होला है?
मेरी छोरी हराई हजुर, लौ न खोजिदिनु पर्यो।
तपाईँको छोरी कहाँ हराई, कहिले हराई, कसरी हराई, कति उमेरको थिए है?
उमेर 21 वर्ष हजुर। बिहान घरबाट हिँडेकी अहिलेसम्म फर्केकी छैन।
कुरो त गम्भीर परे जस्तो छ है।
त्यही त।
फोटो ल्याउनु भएको छ है?
छ हजुर, छ। यी हजुर।
बिर्के।
हजुर।
छोरी त मिसकल परे जस्तो छ नि।
त्यस्तै लाग्यो सर।
के भन्नुभयो रे हजुर?
नमस्कार भयो जस्तो छ हजुर। अब इन्सपेक्टर राईले तपाईँको केस लियो है, सम्झिनुहोस् तपाईँको केस फते भयो। तपाईँको मनोलग मैले बुझेँ है। एउटा डायलग कति दोहोऱ्याउने? बाहिर जाँदा रिपोर्ट लेखाएर जानु होला है, अनि अरू हामी हेर्छौँ है।
हस् हजुर, हस्।
हस् हस् हस्।
नमस्ते।
सर, यो केटी के नमस्कारै भयो त?
बिर्के।
हजुर सर।
खालि त्यही गफ मात्रै है, गएर काम गर जा, म एकछिन सुत्छु।
ले।
Good morning. यो महल यिनै राजाले बनाएका थिए, रानी तेज कुमारीको सम्झनामा। प्रेमको प्रतीक भनेर चिनिन्छ यो महल। अरूलाई माया प्रेम सिकाउने यो महल आफै माया नपाएर जीर्ण बनेको थियो। एउटा प्रेमी राजाको यो महललाई एउटा प्रेमी इन्जिनियरले रिकन्स्ट्रक्सन गर्ने जिम्मा पायो। यिनलाई प्रेमको पुजारी ठानेर यो फोटो यहाँ राखेको छु। मार्नै छ भने अगाडिबाट वार गर न, पछाडिबाट किन? तिम्रो लागि त ज्यान हाजिर छ। चेयर्स। किन नखाएको? भोलि जाने खुसीले हो कि मैले आज खाना मिठो पकाइनँ?
होइन, त्यस्तो होइन, त्यति भोकै लागेको छैन।
भनेपछि भोलि गएर जाने खुसीमा तिम्रो भोक हरायो। साँच्चै यो 15 दिनको बसाइ तिमीलाई कस्तो लाग्यो?
ठिकै लाग्यो, धेरै कुरा बुझेँ।
अनि मलाई कतिको बुझ्यौ नि?
तिमीलाई त बल्ल बुझ्दैछु।
This is for you, Farasha. यो फुल होइन, मेरो मुटु हो। Thank you, Farasha. Thank you so much.